नमस्कार, बागमती समाचारमा स्वागत छ। म दीपा कर्ण। सुरु गरौँ आजका प्रमुख समाचारबाट। भारतीय विदेश सचिव मिश्रीको काठमाडौँमा राजनीतिक दौडधुप, राष्ट्रपतिदेखि प्रधानमन्त्री सहितका शीर्ष नेतासँग भेटवार्ता, ओलीलाई भारत भ्रमणको निम्तो। हमासले बेपत्ता बनाएका विपिनलाई खोज्दै परिवार इजरायलमा, शीघ्र रिहाईका लागि पहल गरिदिन राष्ट्रपतिसँग आग्रह। तेल अभिभमा नेपाली समुदायको प्रदर्शन। दुर्गममा जान नमान्ने कर्मचारीको नाम सार्वजनिक गर्ने सामान्य प्रशासन मन्त्रीको धम्की, लामो समय काम गर्नेलाई सुगम ल्याइने, भदौसम्म सबै ठाउँमा प्रमुख प्रशासकीय अधिकृत पठाइने। रुस युक्रेन युद्ध अन्त्य गर्न सम्झौता गर्नुपर्ने अमेरिकी विदेश मन्त्रीको धारणा, आत्मसमर्पण गर्न कोही तयार नरहेको जिकिर, पूर्ण शान्ति सम्झौता नै अमेरिकाको लक्ष्य रहेको स्पष्ट। र टप एन्ड T20 सिरिजमा नेपालले आज मेलबर्न स्टार्ससँग भिड्दै लगातार दुई खेल हारेको नेपाल पहिलो जितको खोजीमा दोस्रो जित निकाल्ने मेलबर्नको लक्ष्य। बागमती समाचार अब विस्तारमा। दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्रीको दौडधुप निकै रह्यो। राष्ट्रपतिदेखि प्रधानमन्त्री र विभिन्न दलका नेताहरूसँग मिश्रीले छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीलाई मिश्रीले भारत भ्रमणको निम्तो समेत दिएका छन्। एक रिपोर्ट।
दुई दिने नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव विक्रम मिश्रीले भ्रमणको पहिलो दिन उच्चस्तरीय भेटवार्ता गरेका छन्। उनले प्रधानमन्त्री, राष्ट्रपति सहित विभिन्न दलका शीर्ष नेतासँग तीव्र गतिमा आइतबार नै भेटवार्ता गरेका हुन्। आइतबार बिहान नेपाल आइपुगेका मिश्रीले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पहिलो भेट गरेका थिए। प्रधानमन्त्री ओलीसँग सिंहदरबारमा भेट गरे लगत्तै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगेका मिश्री त्यसपछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा भेट्न देउबा निवास बुढानीलकण्ठ पुगेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका देउबालाई भेटेर मिश्री प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भेट्न प्रचण्ड निवास खुमलटार पुगेका थिए। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी भदौ अन्तिम साता हुने भारत भ्रमणको निम्ता दिन नेपाल आएका मिश्रीले नेपालमा गरेका उच्चस्तरीय भेटवार्तामा नेपाल भारत द्विपक्षीय हितका विषयमा छलफल भएका छन्। विदेश सचिव मिश्रीसँग भेटका क्रममा राष्ट्रपति पौडेलले एक मित्र एवं निकट छिमेकीका नाताले भारतले गरेको प्रगतिहरूबाट नेपालले लाभ हासिल गरेको र अझ बढी लाभान्वित हुन चाहेको बताएका थिए। विदेश सचिव मिश्रीसँगको भेटपछि राष्ट्रपतिले नेपाल र भारतबीच शताब्दीौंदेखि सामाजिक, सांस्कृतिक, धार्मिक, आध्यात्मिक, आर्थिक तथा जनस्तरको निकट सम्बन्ध रही आएको र दुई मुलुक बीचको सम्बन्ध सार्वभौमिक समानता, मैत्रीपूर्ण सहयोग, आपसी सम्मान एवं विश्वासमा आधारित रहेको बताए। विदेश सचिव मिश्रीले आफ्नो भ्रमणका क्रममा आधुनिक युगमा दुवै देशबीचको प्रगति एवं विकासका लागि कनेक्टिभिटी कसरी बढाउने भन्ने विषयमा छलफलको अवसर मिल्ने तथा यस भ्रमणबाट दुवै देशको सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास पनि व्यक्त गरेका थिए। भारतीय विदेश सचिव मिश्रीले प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको निमन्त्रणा पत्र प्रधानमन्त्री केपी ओलीलाई हस्तान्तरण गरेका थिए। सिंहदरबारमा भएको शिष्टाचार भेटपछि मिश्रीले प्रधानमन्त्री ओलीलाई निम्तो हस्तान्तरण गरेको बताइएको छ। प्रधानमन्त्री ओली भदौ 31 गते भारत भ्रमणमा जाने लगभग निश्चित भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यद्यपि आधिकारिक रूपमा ओलीको भ्रमण मिति भने औपचारिक रूपमा सार्वजनिक भइसकेको छैन। विदेश सचिव मिश्रीले आइतबार नै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग भेटघाट गरेका छन्। परराष्ट्र सचिव अमृत बहादुर राईसँग द्विपक्षीय भेटवार्ता भएको छ। भ्रमण सकेर मिश्री सोमबार भारत फर्किनेछन्।
प्यालेस्टिनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरी नियन्त्रणमा लिएर बेपत्ता बनाएका कञ्चनपुरका विपिन जोशीकी आमा र बहिनीले इजरायली राष्ट्रपति आइज्याक हार्जोगसँग भेटवार्ता गर्नुभएको छ। नेपालका लागि इजरायल स्थित राजदूत धनप्रसाद पण्डितले आइतबार राष्ट्रपतिसँग उहाँहरूको भेटवार्ता गराउनु भएको हो। भेटका क्रममा इजरायली राष्ट्रपतिसँग विपिनकी आमा पद्माले छोराको शीघ्र रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभयो। त्यस्तै विपिनको बहिनी पुष्पाले पनि राष्ट्रपति हर्जोगसँग आफ्नो दाई विद्यार्थीका रूपमा आएको र निर्दोष भएको भन्दै हमासको बन्धकबाट मुक्त गराउन अपील गर्नुभयो। इजरायली राष्ट्रपति हर्जोगले विपिनको रिहाईका लागि कोसिस भइरहेको उहाँहरूलाई जानकारी गराउनु भएको थियो। जोशीको रिहाईका लागि नेपाली समुदायले तेल अभिभमा प्रदर्शन समेत गरेका छन्। इजरायली अधिकार कर्मी र मानवाधिकार कर्मी समेत रहेको प्रदर्शनमा विपिनकी बहिनी पुष्पाले रुँदै सम्बोधन गर्नुभएको थियो। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी घर भएका विपिन जोशी कृषि विषयमा पढ्दै कमाउँदै कार्यक्रमका लागि इजरायल गएका थिए। हमासले 7 अक्टोबर 2023मा इजरायलको किबुजमा आक्रमण गरेदेखि विपिन सम्पर्कमा छैन। सोही घटनामा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो भने हमास लडाकुले विपिन सहित 251 जनालाई बन्धक बनाएका थिए। युद्धविरामको क्रममा कतिपयलाई हमासले मुक्त गरे पनि विपिन मुक्त भएका छैनन्। नेपाल सरकारले विपिनको रिहाईका लागि कूटनीतिक पहल बढाए पनि अवस्था अज्ञात नै छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले आगामी वर्षदेखि बैंक नोट बाहेक सबै छपाई सम्बन्धी काम सुरक्षण मुद्रण केन्द्रले गर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले हुलाक टिकट, स्मार्ट कार्डहरू, इमिग्रेसनको सबै डकुमेन्ट, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी लगायत सबै छपाईका काम सुरक्षण मुद्रण केन्द्रले गर्ने बताउनु भएको हो। हाल 28 लाख ड्राइभिङ स्मार्ट कार्डहरू छाप्न लागि उहाँले जानकारी दिनुभयो। उहाँले यो वर्ष छाप्ने 64 लाख राहदानी बाहिरको संस्थालाई दिएको जानकारी दिनुभयो।
सालदेखि अब ब्याङ्क नोट बाहेक यो चाहिँ यो कमी अब यो चाहिँ आर्थिक वर्षभित्र नेपालको सबै चिजहरू हुलाक टिकटदेखि लिएर अब स्मार्ट चाहिँ कार्डहरूदेखि लिएर यो चाहिँ इमिग्रेसनको सबै चाहिँ डकुमेन्टहरूदेखि लिएर हाम्रो सिटिजनसिपको, हाम्रो नेसनल आइडीको या चाहिँ पासपोर्ट लगायतका सबै चिजहरू छाप्ने सुरक्षण मुद्रण केन्द्र हामीले तयार गरेका छौँ।
उहाँले यो नेपालको लागि ठूलो माइलस्टोनको काम भएको पनि बताउनुभयो। ब्याङ्क नोटको लागि चाहिँ छुट्टै मेसिन ल्याउनु पर्ने भएकाले त्यो प्रक्रिया पनि छिट्टै सुरु गर्ने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिलाई पैसा कमाउने माध्यम नबनाउन आग्रह गर्नुभएको छ। राप्रपा केन्द्रीय प्रशिक्षण विभागले आइतबार काठमाडौँमा आयोजना गरेको नारी नेतृत्व समृद्धि प्रशिक्षण कार्यक्रममा अध्यक्ष लिङ्गदेनले राजनीति नितान्त सेवाको क्षेत्र भएकाले पैसा कमाउने माध्यम नबनाउन आग्रह गर्नुभएको हो। उहाँले राजनीतिले खान लाउन नदिने भएकाले राजनीतिमा लागेका हरेक व्यक्तिहरूले कुनै न कुनै व्यवसाय गर्ने पर्ने उल्लेख गर्नुभयो।
राजनीतिले खान लाउन दिँदैन। राजनीति गर्छु भन्ने हरेक मानिसले सानोभन्दा सानो भए पनि पेसा व्यवसाय गर्नुपर्छ।
लिङ्गदेनले आफूले राजनीतिक जीवनमा कुनै बेइमानी नगरेको र कसैको एक रुपैयाँ पनि घुस नलिएको दावी गर्नुभएको थियो। ऊर्जा मन्त्री दीपक खड्काले लोड सेडिङको समयमा डेडिकेटेड फिटर तथा ट्रङ्क लाइन मार्फत प्रयोग गरेको बिजुलीको प्रिमियम बक्यौता उठाउनु पर्ने दावी गर्नुभएको छ। आइतबार नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव समारोहमा उहाँले टीओडी मिटरमा उठेको रकम उद्योगीहरूको लाइन नकाटी उठाउनु पर्ने बताउनु भएको हो। अर्थ मन्त्रालय अन्तर्गतका बक्यौताहरू भने मिनाहदेखि घटाउन सकिने उहाँको भनाइ छ। ऊर्जा मन्त्री खड्काले आगामी दिनमा पनि उद्योग धन्दाहरूले नेपालमा उत्पादित बिजुली बेच्न पर्ने भएकाले घाँटी काटेर बक्यौता उठाउने कुरा आफूलाई मान्य नहुने बताउनुभयो।
भोलि पनि त्यो उद्योग धन्दाहरूलाई हामीले उत्पादन गरेको विद्युत बेच्ने होला नि त। यस अर्थमा भनेको मैले घाँटी काट्नु हुँदैन भनेर। उहाँहरूले उपभोग गरे जति लिनुपर्छ, त्यसको दर रेट छ, टिओडी मिटर छ, के छ, आधारहरू छन् नि त। हरेक घरको नागरिकले विद्युतको पैसा तिरिराखेको छ नि।
के आधारमा तिरेको? तपाईँहरूले चिठी पठाएरमा तिरे हो कि बिल दिनुहुन्छ?
प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले गत वर्षको तुलनामा विदेशी मुद्रा जापानी येनमा भएको अधिमूल्यनदेखि प्रशासनिक खर्च वृद्धि एवं औसत विद्युत बिक्री मूल्यमा कमी आएका कारणले नाफामा केही कमी देखिएको बताउनुभयो।
नेपालको आन्तरिक विद्युत खपत अघिल्लो आवको तुलनामा 10.7 प्रतिशतले वृद्धि भई 11,319 गिगावाट घण्टा पुगेको थियो। आर्थिक वर्ष 2081-82मा प्राधिकरणको ग्राहक सङ्ख्या अघिल्लो वर्षको तुलनामा 4.6 प्रतिशतले वृद्धि भई 57.1 लाख पुगेको छ।
नेपाल विद्युत प्राधिकरणले नाफा घटाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा प्राधिकरणको नाफामा गिरावट आएको हो। आर्थिक वर्ष 2081-82मा नाफा 9 अर्ब 6 करोड 70 लाख भएको छ। 2080-81को तुलनामा 37.32 प्रतिशतले कम हो। 2080-81मा 10 अर्ब 53 करोड नाफा कमाइएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले लामो समयदेखि दुर्गममा रहेर सेवा गरिरहेका कर्मचारीलाई सुगममा ल्याउने गरी मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। मन्त्रालय सम्हालेको एक महिना पुगेको अवसरमा सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री न्यौपानेले लामो समयदेखि सुगममा बस्ने तर दुर्गममा जान नमान्नेहरूको नाम संकलन भइरहेको र उनीहरूको नाम सञ्चार माध्यमलाई उपलब्ध गराउने बताउनुभयो। उहाँले प्रमुख प्रशासकीय अधिकृतको काम धेरै स्थानमा निमित्तले गरिरहनु भएको भन्दै अब भदौ महिनाभित्रमा सबै ठाउँमा प्रमुख प्रशासकीय अधिकृतले काम गर्ने गरी व्यवस्था मिलाइएको बताउनुभयो। दुर्गममा जान नमान्ने कर्मचारीहरूको आर्थिक अधिकार कटौती गरेर पनि मन्त्रालयले कारबाही गरिरहेको बताउनुभयो।
यसरी मान्छे फिजिकल्ली आएर चाहिँ भौतिक रूपमै मन्त्रालय आएर मन्त्रीलाई भेटेर, सचिवलाई भेटेर, अरू कर्मचारीज्यूहरूलाई चाहिँ भेटेर मलाई सरुवा गरिदिन पर्यो भनेर प्रेसर क्रिएट गर्ने अनि यो खालको अवस्था चाहिँ हामीले अन्त्य नगरिकन हुँदै हुँदैन। यो विकृतिको रूपमा रहेको छ भन्ने लागेर यसलाई अन्त्य गर्नुपर्छ र एउटा मापदण्ड जारी गर्नुपर्छ।
देशभरका 59वटा स्थानीय तहहरूले संवैधानिक व्यवस्था अनुसार समयमा नै बजेट ल्याउन नसकेको पाइएको छ। बजेट ल्याउन नसक्ने 59 मध्ये 32वटा स्थानीय तह मध्य प्रदेशका रहेको बताइएको छ। अध्यागमन विभागले सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक यात्राका लागि विभिन्न सात पक्षलाई अनुरोध गरेको छ। विभागले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै अध्यागमन प्रक्रियामा अनियमितता तथा भ्रष्टाचारप्रति शून्य सहनशीलता नीति रहेको भन्दै अध्यागमन प्रणालीलाई व्यवस्थित गर्न सात पक्षले आग्रह गरेको हो। विभागका महानिर्देशक रामचन्द्र तिवारीले अध्यागमन प्रक्रियाको सुधारका लागि यात्रु, वायु सेवा कम्पनी, स्थानीय तह र सञ्चार माध्यम, विदेश स्थित कूटनैतिक नियोग, ट्राभल्स तथा मुद्रा सटही कारोबार गर्ने संस्थाहरूलाई आफ्नो जिम्मेवारी निर्वाह गर्न आग्रह गर्नुभयो। उहाँले अबदेखि कुनै पनि नेपाली नागरिकलाई केवल अनुमान, शङ्का वा हैसियतको आधारमा विदेश जान रोकिने नरोकिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
नक्कली कागजात भयो भने अहिले अलिकति विकृति बढ्नुमा हामीलाई के लाग्यो भने हाम्रो अध्यागमन अधिकृतलाई तपाईँको कुनै शङ्का लाग्यो भने अपलोड गरिदिन्छ, घर पठाइदिन्छ, भोलि फेरि कुनै तरिकाले कतैबाट फेरि जान पाउने भयो। त्यसो हुँदाखेरि आइदर ऊ जान्छ र नक्कली हो भन्ने भयो भने त्यसलाई अनुसन्धानमा मात्रै जान्छ, सिधै घर जाने गरेर अपलोड कसैलाई गर्दैनौँ हामी।
फर्जी वा नक्कली कागजात प्रयोग गरी प्रस्थान गर्न खोज्ने यात्रुलाई प्रस्थान अनुमति नदिने मात्र नभई नेपाल प्रहरी मार्फत कानूनी कारबाही गरिने चेतावनी समेत दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मानव अङ्गहरू प्रत्यारोपण सम्बन्धी कानूनलाई खुकुलो बनाउँदा विकृति बढ्न सक्ने बताउनु भएको छ। आइतबार ललितपुरमा ब्रह्मकुमारी राजयोग सेवा केन्द्रले आयोजना गरेको ग्लोबल मेगा रक्तदान कार्यक्रममा उहाँले मानव अङ्गहरू प्रत्यारोपण सम्बन्धी कानूनलाई खुकुलो बनाउँदा विकृति बढ्न सक्ने भएको खुकुलो बनाउन नसकिने बताउनु भएको हो। नेपालमा मृगौला, आँखा लगायतका प्रत्यारोपण गर्न मिल्ने 6वटा मानव अङ्गहरू पर्याप्त मात्रामा प्राप्त हुने स्थिति नरहेको उहाँको भनाइ छ। उहाँले यदि मानव अङ्ग प्रत्यारोपणका लागि सहजै एकले अर्कोलाई दिन मिल्ने कानून बनाउने हो भने यसले विकृति भित्र्याउने बताउनुभयो। मान्छेको ब्रेन मरिसकेपछि मृत्यु भएको 24 घण्टाभित्र मानव अङ्गहरू झिकेर अर्को आवश्यक पर्ने व्यक्तिमा प्रत्यारोपण गर्न सकिने गरी इरानमा प्रयोग भइरहेको उहाँको भनाइ छ।
शरीरका 6वटा अङ्गहरू झिकेर अर्कोमा ट्रान्सप्लान्ट गर्न मिल्छ। अब यो ट्रान्सप्लान्ट जसबाट निकालेर पनि गर्न मिल्ने बनाउन मिल्दैन, किनभने यो बेचिन्छ। अहिले आइभीएफको एउटा समस्याका कारणले यो बेचिएको छ भनेर भन्न थालिएको छ। अङ्गहरू पनि खुल्ला गर्ने हो भने भारतमा 1982 सम्म अङ्गहरू एकले अर्कालाई सजिलै दिन पाउने व्यवस्था थियो। त्यहाँ धेरै गरिबहरूले अङ्ग बेचे, फेरि त्यसलाई बन्द गरियो।
मन्त्री पाण्डेले एउटाले अर्कोको सहयोग गर्नु नै मानव धर्म भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सरकारका कदमहरू सुशासनका विरुद्ध रहेको बताउनु भएको छ। जनकपुरमा आइतबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले सरकार सुशासनका विरुद्ध भ्रष्टाचारजन्य आफ्ना प्रतिद्वन्द्वीमाथि प्रतिशोध साध्ने र जनविरोधी कानूनहरू ल्याउनेतिर लागेको आरोप लगाउनुभयो। उहाँले सोही अनुरूप भूमि सम्बन्धी विधेयक ल्याएको बताउनुभयो। संघीयताको कार्यान्वयनका निम्ति बनेको संघीय निजामती ऐनमा राखिएको कुलिङ अफ the पिरियडमाथि छेडखानी गरेर सरकारले अहिले पनि त्यसलाई अगाडि बढाउन ढिलाइ गरिरहेको उल्लेख गर्नुभयो।
यहाँले सुन्नु भएको छ, भूमि सम्बन्धी विधेयक हो। अनि सङ्घीयताको कार्यान्वयनको निम्ति बनेको सङ्घीय निजामती ऐनमा कुलिङ अफ the पिरियडमाथि छेडखाड गरेर अनि अहिले पनि त्यसलाई ढिलाइ विलम्ब भइरहेछ। सङ्घीयताको कार्यान्वयनको अर्को महत्त्वपूर्ण पार्टी शिक्षा विधेयक त्यो अर्काएको अर्काइ छ। त्यसैले संविधानको मूल मर्म अनुरूप कानुन बनाउने, कार्यान्वयन गर्ने, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनेतिर छैन।
त्यस्तै शिक्षा विधेयक पनि अड्काएर राखेको उहाँको आरोप छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भारतीय विदेश सचिव मिश्रीको काठमाडौँमा राजनीतिक दौडधुप, राष्ट्रपतिदेखि प्रधानमन्त्री सहितका शीर्ष नेतासँग भेटवार्ता, ओलीलाई भारत भ्रमणको निम्तो। हमासले बेपत्ता बनाएका विपिनलाई खोज्दै परिवार इजरायलमा, शीघ्र रिहाईका लागि पहल गरिदिन राष्ट्रपतिसँग आग्रह, तेल अभिभमा नेपाली समुदायको प्रदर्शन। दुर्गममा जान नमान्ने कर्मचारीको नाम सार्वजनिक गर्ने सामान्य प्रशासन मन्त्रीको धम्की, लामो समय काम गर्नेलाई सुगम ल्याइने, भदौसम्म सबै ठाउँमा प्रमुख प्रशासकीय अधिकृत पठाइने। रुस युक्रेन युद्ध अन्त्य गर्न सम्झौता गर्नुपर्ने अमेरिकी विदेश मन्त्रीको धारणा, आत्मसमर्पण गर्न कोही तयार नरहेको जिकिर, पूर्ण शान्ति सम्झौता नै अमेरिकाको लक्ष्य रहेको स्पष्ट। र टप एन्ड T20 सिरिजमा नेपालले आज मेलबर्न स्टार्ससँग भिड्दै लगातार दुई खेल हारेको नेपाल पहिलो जितको खोजीमा, दोस्रो जित निकाल्ने मेलबर्नको लक्ष्य। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।